सोल्युसन गरौँ। X by x minus y x minus z plus y by y minus z y minus x plus z by z minus x z minus y। अब यसको लागि हामीले के गरौँ भने यो सबै यो मिल्ने डिनोमिनेटरमा मिल्ने भनेको के पनि छैन तल हरमा, त्यही भएर हामीले यसलाई एउटा साइक्लिक अर्डर जस्तो गराएर गरौँ है त। साइक्लिक अर्डर भनेको कस्तो भने यस्तो, जस्तो एक्स यहाँ भेरिएबल एक्स वाई जेड छ, मैले के गराउनु खोजेँ भने x minus y y minus z z minus x नै बनाउने है। सबैलाई नमिलेकोलाई जसरी मिलाउन सकिन्छ त्यो गराएर गर्ने। जस्तो x by x minus y हो, एक्स माइनस वाई ठिक छ, यो x minus y x minus z, x minus z मिल्दैन, जेड माइनस एक्स मिल्छ बरु, त्यही भएर यो जेड माइनस एक्स गराउनु पऱ्यो यसलाई। तर त्यत्तिकै बनाउनु त पाइएन, त्यही भएर यसको साइन चेन्ज गरिदिने। मैले साइन यहाँ अगाडि राखिदिन्छु, यहाँनिर ल मा गराएर जेड माइनस एक्स गराएँ। त्यस्तै गरेर यहाँ वाई माइनस जेड छ, वाई माइनस जेड एकदम ठिक छ, y minus x, y minus x ठिक छैन, एक्स माइनस वाई हुनुपर्छ, त्यही भएर यसको पनि मैले साइन चेन्ज गरिदिएर यहाँ माइनस गराएँ भने त्यो काम गर्न पाएँ है। अनि वाई माइनस जेड अनि एक्स माइनस वाई गराएँ। अब यहाँ हेरौँ, z minus x, z minus x एकदम ठिक छ। अब z minus y, z minus y ठिक छैन, यो अर्डरमा छैन, त्यसले गर्दा मैले यो साइन चेन्ज गरेर z by z minus x अनि जेड माइनस एक्स एकदम ठिक छ, वाई माइनस जेड गराएँ, वाई माइनस जेड। अब त हामी एलसिएम लिन मिल्छ, वाई माइनस जेड छ, y minus z, z minus x, z minus x, x minus y, x minus y है। अब म चाहिँ एलसिएम ल्याउँछु सबैको, एक्स माइनस वाई अनि y minus z, z minus x, LCM आयो यसरी। अब माइनस एक्ससँग के मल्टिप्लाई गर्न जान्छ त भन्दा x minus y, x minus y, z minus x, z minus y minus z छैन, वाई माइनस जेड गर्ने। माइनस वाईसँग के जान्छ त भन्दा y minus z x minus y, y minus z x minus y भनेपछि जेड माइनस एक्स जान्छ, जेड माइनस एक्स। त्यस्तै गरेर माइनस जेडसँग जेड माइनस एक्स छँदैछ, वाई माइनस जेड पनि छँदैछ, एक्स माइनस वाई है। अब के गरौँ भने माथि खोलिदिउँ, माइनस एक्स वाई प्लस हुने भयो, minus plus plus Y Z, यहाँनिर minus y z plus minus minus plus है, एक्स वाई एक्स वाई, अनि यो चाहिँ के हुने भयो माइनस जेड एक्स, जेड एक्स अथवा एक्स जेड जे भने पनि त्यही हो, जेड एक्स प्लस के हुने भयो त जेड वाई हुने भयो, प्लस जेड वाई अथवा वाइ जेड, वाइ जेड। हेरौँ एकचोटि, minus x y minus minus plus हो एक्स जेड प्लस एक्स जेड, यसलाई काटिदिएँ मैले, एक्स यहाँ राखिदिएँ मैले, z x by x minus y, y minus z, z minus x गरेँ, प्लस एक्स वाई र माइनस एक्स वाई गयो, प्लस जेड एक्स र माइनस जेड एक्स गयो, अनि माइनस वाइ जेड र प्लस वाइ जेड पनि गयो। त्यसपछि अब माथि सबै कटिसक्यो भने जिरो हुने भयो, zero by x minus y, y minus z, z minus x हुने भयो। अब जिरोलाई जतिसुकै डिभाइड गऱ्यो भने पनि, भाग गऱ्यो भने पनि भ्यालु चाहिँ जिरो नै आउँछ। त्यसकारण यसको एन्सर कति हुने भयो त जिरो हुने भयो। यो तरिकाले गऱ्यो भने अलि छिटो आउँछ है यो।